So good morning. So hello everyone, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै। आमा औँसी, आमा तिथि औँसीमा सबैलाई शुभकामना दिँदै धेरै वर्ष पछाडि चाहिँ जस मम्मीसँगै अब साथमा भएर आमा औँसी, आमा तिथि औँसी चाहिँ अब सँगै भएर गर्दा चाहिँ रमाइलो हुने। पहिला पहिला अब कलमा हुन्थ्यो, मम्मी काममा हुनुहुन्थ्यो यति बेला। अहिले चाहिँ जो साथमा हुँदा चाहिँ दामी खुसी, एकदमै खुसी। सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु म यति बेला। अब भविष्यमा बच्चा बच्चीको भविष्यको लागि अब विदेश जानै पर्यो, पैसा कमाउनै पर्यो। त्यसले गर्दा कतिपयको त अब हुनुहुन्न होला नि त मम्मीहरू साथमा सँगै। हाम्रो पो अहिले यो सालमा भयो, त्यसले गर्दा चाहिँ म बजार गएर टक्क सामान ल्याएर आएको। अब गएर चट्टीको सिको लाएर दामी तरिकाले मम्मीलाई गिफ्टेड चाहिँ दिदीले अर्डर गर्नुभयो रहेछ, मलाई चाहिँ थाहा थिएन। त्यसैले सबैमा खुसियाली हुनु, खुसी हुनु, रमाउनु पर्यो, खुसी हुनु पर्यो होइन। हाम्रै भविष्यको लागि हो दाम कमाउन गएको। मम्मीको लागि गिफ्ट सरप्राइज। त्यही हो। अब भित्र गएर रियाक्सन हेरेर म मम्मीको मुख हेर्नुभयो कि हेर्नु भएन नि? मम्मीको मुख हेर्नु भएन? पुकुलु हेर्नु भयो कि हेर्नु भएन भनेको क्या? हेर्नु भएको? के भन्नुभयो त नि मम्मीलाई? गरेर भन्नुभएको हो क्या? त्यस्तै भन्नुभएको तपाईँले, मलाई थाहा। के हो भन्दिनु न, के हो भनिदिनु? त्यही हो, सामान चाहिँ म चट्ट पारामा रेडी गरेँ सट्ट। यस पछाडि चाहिँ अनि अहिले भेट्नुपर्छ। के छ त?
जाँड खाएर बताउँदै हिँड्छ। जाँड नखाएर खाने अरू काम गरेर खाने
बा, ठुलो बा, हाम्रो बा राम्रो बा
भनेको मान्नुपर्छ।
हो, धेरै टेर मान्दै मान्दैन।
जत्रा बढाएर बाघ छोपेर फल्छ जाँड खाएर बच्चालाई।
हिँड्छौ होइन बा?
ल दादाबाट सुरु। Happy mother's day moms.
Thank you भन्नु कहाँ?
किन गिलो भयो?
पानी
किन यस्तो त्यसरी पानी फेरि?
सँगसँगै
ढङ्गसँग छैन अरे।
त्यसैका आमामा नि ठिक्क भएको।
जमेर पानी हाल्छ नभने यसरी मुस्ने होला के अरे, दिमागै छैन।
छोडिदिनु।
ल ल ल छिटो छिटो।
कसरी
सबैको घर यस्तो छैन होला, कसै कसैको घर मात्र छ होला है। पहिले दही खाइदे।
गालामा चड्काइदिन्छु मैले।
ए
तमालो डोरी दिन्छ हामीले।
आमालाई गिफ्ट छैन।
आमालाई गिफ्ट त उसले।
पैसा लिएर दे, ढोक गरेर। कमाउन गएको दिमाग छैन,
माथि गएर पैसा ल्याइ।
जा आफै ल्याएर आ, मलाई नि ल्याइदे।
कमाउन गएर आउने
ल है ल है ल है, घोडा टेकेर ढोकर।
गर्ने।
अलि दिन्छु भने
अहिले भन्ने कुरा त्यस्तै हो।
जा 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 जा
दिन्छु नि मैले।
ल यो भनेको यो हो।
जा जा, छिटो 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 दौडेर जा।
जा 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 गएर लिएर आइहाल।
दिदीले लगाइदिने बेलासम्म छिटो छिटो हो नि त।
पुगुलीले मैले नि हेर्ने आमाको मुख भनेर उहाँ रोइकिरहेछिन्।
अनि म लगाइदिएँ
आँखाको माथि चलाउनु
हजुरको छोराले जानेर हो कि धेरै जानेर खै माथि लगाउनु।
आउनुहोस् आउनुहोस्, तपाईँ नि यस्तै छ गर्नु त।
आउनु छैन, त्यहाँ पैसा गएर ल्याउनुहोस्।
भएको 100 रुपियाँ त 100 रुपियाँ दिन्छ।
ए 100 रुपियाँ 100 रुपियाँ दिएर क्या नि। पुगुलीले पनि अनुहार हेर्ने अरे। पुगुली पुगुली।
ल बनाएको
ल है ल है दिदीको
सधैँभरि मम्मी यस्तै गरी टिका लाउन पाइयोस्।
ल
धेरै नरिसाउनुहोस्, ह्याप्पी ह्याप्पी हुनुहोस्।
नआत्तिनुहोस्।
धेरै त्यो टेन्सन गर्ने होइन।
84 गर्न पायो भएन के टिका हो।
यहाँ चौरासी गर्न पाइयोस्। धेरै हजुरको टेन्सन यहाँ धेरै लिउने होइन, मैले लिन सक्ने र मैले गर्न सक्ने गर्छु। सधैँभरि हाँस्न पर्छ एक बार जिन्दगीमा।
यहाँ गइदियो कि
जिन्दगीको गोरेटोमा उतार चढावहरू आइरहेको छ, त्यो धेरै मनालेर टेन्सन गरेर बस्ने होइन।
यता हेर्नु।
ल ह्याप्पी मदर्स डे।
खुसी हुने लाग्यो रे।
साडी ल्याइदिएको छु मैले।
ल अब कान्छोको पालो।
आफै हो। नकरा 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 नकरा।
देखाएको थियो नि त,
क्यामेरा सक्यो नानी।
ल अब पहिला त फोनबाट गरिन्थ्यो कि अहिले सँगै भएर यसरी गर्दा चाहिँ धेरै खुसी है। जिन्दगीमा हरेक कुराहरू झेल्दै खेल्दै आइयो यहाँसम्म, अझै के के झेल्न बाँकी छ,
यस्तो नि भन्न पर्ने
टेन्सन गर्ने होइन।
कान्छो छोरा कान्छीको यहाँ आशीर्वाद।
ल कति खुसी हुनुहुन्छ त?
धेरै खुसी छोराछोरीको आशीर्वाद सधैँभरि पाउनु पाऊँ, धेरै खुसी हुन्छ।
काममा हुँदै भिडियो कल ल ल के सकियो अरे, के सकियो भन्नुहुन्थ्यो कि वेट गर्नेलाई के भन्थ्यो है?
पर्खाइ
के
होइन ए के सकियो ल ल म राखेँ भन्नुहुन्थ्यो। अहिले चाहिँ जस सँगै साथमा बसेर गर्दा चाहिँ एकदम be happy, be proud, proud yourself पुगुली। त्यही हो, अब काम साम हान्नुपर्छ, के कस्तो हुन्छ होइन, त्यस पछाडि फेरि म कता जान्छु के हुन्छ अनि म फेरि भेट्छु।
कहाँ मम्मीलाई ल्याउँदा ल्याइदिनु नि भयो।
यति मात्र टिका लगाइदिउ क्या।
घसे घसे ए घसे यता हेर, पहिला यता हेर, घसे घोसे
हो त्यसरी हल्का हल्का नानी यता यता हेरेर हो त्यसरी यता नानी मुख देखेन
दुईटा
गाजी
कसैलाई खस्यो
खै मलाई त आउन कति।
भएकै खोइ लाग्यो।
पुगुली तपाईँले नि लगाइदिनु मम्मीलाई।
त स्याउ खुवाइदेऊ। ह्याप्पी मदर्स डे आमा भन।
Happy mother's
अलि स्माइल गरेर बोल्ने होला के भनेको, अझ एकचोटि भन्नु
अब उ गर, यहाँ टिका लगाइदिने होइन मम्मीलाई, घर जाऊ र त्यो ल्याएको गिफ्ट देऊ त्यहाँ र उ गर, हात धो अनि पछि जस्तो हुन्न है।
हात धोइ
ओइ
मैले लाउन पाइनँ भनेर रे क्या छोरी, फेरि छोरी नि त के के छोरी छिन् के अरे। ल यस्तै हो, सुखम दुखम, अब कहिले टाढा कहिले नजिक, कहिले साथ त कहिले के भन्छ, त्यस्तै त्यस्तै छ जिन्दगीको गोरेटोमा। अब के गर्नु, चट्ट माम हाने पछाडि बाह्रमा सट्ट हामी गाउँपालिकामा गइन्छ कामको
खाएर लगाइदिने होइन, मम्मीको मुख हेर्ने होइन, के खाने
खाना हुन्छ, अरू खाना हुन्छ।
चिया खान हुन्छ, अरू खान हुन्न है।
लागि सट्ट गएर त्यस पछाडि भेटघाट गरौँला।
ल जाऊ।
फाइनल्ली मदर्स डेको दिन
अरूको मदर्सको
चट्ट भएर मन कुखुरो फाइनल्ली हानियो। अनि हानेर अब चाहिँ कहाँ जाने, पकाएर खाना चाहिँ कहाँ जाने भनेर चाहिँ हामी यस्तो सल्लाह गर्दैछौँ। जिर भाइ, के छ?
ठिक छ, अब कुखुरा खसिसक्यो, अब कहाँ जाने?
समाज दाइ, सुरेश दाइ, के छ एकु?
ढुक्क भइ मरेछ कहाँ।
समाज दाइ,
हेलो गम्भीर भाइ,
के
गम्भीर भाइ हाम्रो।
अरे सचिन भाइ खाजा छोड्न जाने,
अनि के गर्ने त, जानु पर्यो नि
त्यहाँबाट हल्ला धेरै गर्ने, बुङ्गुर काट्ने भनेर नकाट्ने,
भोलि हेर अब खाजा नास्ता त्यहीँ हुन्छ, खाना अनि त्यहाँ खोला नि।
त्यही हो। अब यसलाई चाहिँ कहाँ लगेर पोलेर खाने, पोलेर हुन्न, यो झोलै खानुपर्छ। कहाँ लाने के हो भन्ने सल्लाह हुँदैछ। त्यस पछाडि फेरि के कस्तो हुन्छ भेट्नुपर्छ। मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे, हिजोको मदर्स डे हन्टिङ, कुखुरा हन्टिङ रमाइलो भयो। पुकुली र म खेल्दै। पुकुलु के छ पुकुलु? पुकुली के छ पुकुलु? पुकुलु ठिकै छन्। त्यही हो, हिजो मदर्स डे सबैमा अब सबै ह्याप्पिनेस हुनुहुन्थ्यो होला, कोही हुनुहुन्थ्यो होला, कोही हुनुहुन्थेन होला। अब घरमै भएको फ्यामिली सबैसँगै भएको रमाइलो गर्नुभयो होला, नभएको फोनमै चित्त बुझाउनु भयो होला। हाम्रो पनि त्यस्तै त्यस्तै थियो। अब अघिल्लो साल झन् अघिल्लो सालतिर चाहिँ अब फोनमै थियो, अहिलेको साल चाहिँ जस घरमै बसेर त्यसरी गर्दा चाहिँ एकदम रमाइलो हुँदो रहेछ। सो त्यही हो। भन्नुभयो अब पुकुलीले भन्नुभयो। सो त्यही हो, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर प्लिज। त्यस पछाडि नेक्स्ट भिडियोमा भेटौँला। Love you all.